हेलो हजुर सबैमा नमस्ते है। सधैँ झैँ आज पनि फेरि अर्को भिडियो लिएर आइसकेको छु, हेरेर साथ दिनु होला है त। अन्तिम प्रेम पत्रको आज पार्ट 5 लिएर आइसकेको छु। भिडियो एकदम कन्टिन्यू नै हुनेछ। पार्ट 4बाट अब पार्ट 5 मा इन्ट्री गरौँ है त। तिमी त एउटा मौसम जस्तै थियौ, त्यसैले त मौसमसँगै परिवर्तन भयौ। यदि धोका दिनु नै थियो भने किन झुटो सपना देखायौ? आफूले आफैलाई के सोच्ने गर्छौ कुन्नी, आफूले आफैलाई के सोच्ने गर्छौ कुन्नी? स्वर्गको अप्सरा या त धरतीको मोनालिसा, आखिर कसको पो संसार शून्य हुन्छ र? यदि संसार शून्य नै भए पनि एक न एक दिन वसन्तमा बहार कसो नआउला, वसन्तमा बहार कसो नआउला। जिन्दगी एक सङ्घर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए पनि पुग्ने गन्तव्य उही नै हो। जिन्दगी जिउने क्रममा दौडँदा दौडाउँदै ठेस लाग्न सक्छ। त्यो समय मलाई सम्झेर नसुस्ताउनु है माया, मेरी माया। भनिन्छ नि, समयले दिएको घाउ समयले नै पुर्छ अरे। जुन समयले तिमीसँग चिनजान गरायो, आज त्यही समयले नै बिर्सन बाध्य बनायो। अरू त केही छैन माया मेरो जीवनमा, बिछोड पीडा रोदन सबैले सताउनु सताएको छ नि, बिछोड पीडा रोदन सबैले सताउनु सताएको छ नि माया। तिमी गएदेखि आँसु नै जीवनको साथी बनाई जिउन विवश छु, तर तिमीमा कुशलताको कामना गर्ने यो मन इन्टरनेट सेवाको सहारा मार्फत यो सन्देश पठाउँदैछु तिमीलाई। कतै तिम्रा निर्दोष आँखाहरू मेरो सन्देशमा पर्यो भने अतीतको प्रेम सम्झेर मलाई माफ गरिदेऊ। अतीतमा तिमीसँग गरेको प्रेमले वर्तमानमा घचघचाउँदा दुखित हृदयलाई सान्त्वना दिने उद्देश्यले यो सन्देश दिन बाध्य छु। प्रिय, मेरी प्रिय। ल त आजको पार्ट 5 यति नै हो। अब फेरि भोलि पार्ट 6 लिएर उपस्थित हुनेछु। सबैजनाले सुनेर साथ दिनुहोला, आउँदै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला।